तपाईँको चाहिँ राज्यलाई बुझाउनु छ। राज्यले यदि तिनलाई कानुनी कारबाहीको दायरामा ल्याएन भने हामीलाई यो कानुन हातमा लिन मन छैन, तर कानुन हातमा लिनुपर्ने परिस्थिति सिर्जना हुन सक्छ।
महाराज
अध्यक्षज्यू
बोल्नु, सुन्नु सुन्नु, अलिक सुन्नु, अलिक सुन्नु, बोलाउनु बोलाउनु, अलिक बोलाउनु त।
हुन्छ, अध्यक्षज्यू
अहिले एकैचोटि बोले हुन्न,
हुन्छ हुन्छ,
होइन, अहिले बोल्नु।
म यहाँ सभा नै गर्दैछु कि
अहिले हुन्न, कोण सभा गर्ने त्यही बेला बोल्दा हुन्न।
अहिले राम्रो हुन्थ्यो कि लाइट पनि ठिक्क पुगेको छ, लाइट पनि पुगिसकेको छ।
होइन, आइसक्नु साथीहरू।
हजुर, विशेष गरेर आज यो मसाल जुलुस भइरहेछ होइन, युवा सङ्घको, बताइदिनु दुई शब्द।
वास्तवमा हामीले यो देश लोकतन्त्र र सधैँ हामी चाहिँ राष्ट्र राष्ट्रियतामै हामी एकदमै ध्यान दिन्छौँ। आज यो फागुन 21 गतेको निर्वाचन यो नागरिक सरकारले चाहिँ गर्नुपर्छ भनेर जसरी निर्वाचित जनप्रतिनिधिहरूलाई संसदहरूलाई विघटन गरेर यो 21 गतेको अप्रत्याशित ढङ्गको यो निर्वाचन हुन गइरहेको छ। तर आज हिजोका दिनमा नागरिक सरकारबाट बनेको सरकार युवाहरूको लहर स्वतन्त्रबाट चाहिँ बन्ने सरकार चाहिँ बन्छ भन्ने ढङ्गको आवाज उठाइरहँदा आज जसले यो स्वतन्त्र हुँ नयाँ हुँ भन्ने मान्छे पनि आज जनताबाट पराजित हुन्छ कि भन्ने भयले जब दाङबाट चाहिँ यो खालको निर्वाचनको जुन वातावरण बन्यो, नेकपा एमालेमय वातावरण।